पार्टीको झण्डालाई थन्काएर गाेरामुमाेले मिरिकमा लगायो कालो झण्डा। गाेरामुमो मिरिक ब्रान्च कमिटिको आयोजनामा सोमबार मिरिक बजार अनि कृष्णनगरमा गाेरामुमो समर्थकहरूले पार्टीको झण्डा थन्काएर कालो झण्डा लगायो। यस अवसरमा बोल्दै गाेरामुमो मिरिक ब्रान्च कमिटिका अध्यक्ष महेन्द्र खड्का अनि युवा एकाइ सचिव निश्चल थापाले गाेरामुमो केन्द्रीय अध्यक्ष मन घिसिङको निर्देशलाई पालन गर्दै सोमबार मिरिकमा कालो झण्डा लगाएको जानकारी गराउँदै अन्यलाई पनि पार्टीको झण्डा थन्काएर कालो झण्डा लगाइदिने अनुरोध गरेका छन्। दुवैले पार्टी केन्द्रीय अध्यक्ष मन घिसिङले 27 जुलाई 2024 को दिन शहीद दिवसको निम्ति गोर्खाहरू खुसी छैन भनी कालो पट्टी लगाएर भारत सरकारलाई दिएको सन्देशलाई स्वागत जनाउँदै मिरिक ब्रान्च कमिटिले मिरिक समष्टि अनि सौरेनी पानीघट्टा समष्टिले व्यापक रूपमा कालो झण्डा लगाएर भारत सरकारलाई चाप सृष्टि गर्ने कार्यक्रमहरूको थालनी गरेको बताए। दुवैले केन्द्रमा रहेको एनडीए सरकारलाई मुद्दाको निम्ति गोर्खाहरूले सघाएको हो। 20 वर्ष टेक्दा पनि आजको दिनसम्म गोर्खाहरूले न्याय पाएको छैन। गोर्खाहरूलाई राज्य सरकार अनि केन्द्र सरकारले लाते भकुण्डो खेलेको जस्तै खेलाइरहेका छन्। गोर्खाहरूले पूर्व सांसद अनि राजु विष्टलाई गोर्खाहरूको मुद्दा फत्ते गर्नको निम्ति भोट दिएर विजयी बनाएको हो। नाला झोडाको निम्ति होइन। सांसद राजु विष्टलाई एउटा पुल बनाएर गोर्खाहरूले लोकसभामा पठाएको हो। यसकारण राजु विष्टले गोर्खाहरूको न्यायको निम्ति कार्य गर्नुपर्छ। हामीले कालो झण्डा लगाउनको अर्थ यहाँ अशान्ति सृष्टि गर्नको निम्ति होइन, तर गोर्खाहरू खुसी छैन भनेर भारत सरकारलाई सन्देश दिनु हो भने। दुवैले एउटा स्वाभिमानी गोर्खा भएर भारत सरकारलाई गोर्खाहरू खुसी छैन भनेर सन्देश दिनको निम्ति प्रत्येक स्वाभिमानी गोर्खाहरूले आफ्नो घरको धुरीमा कालो झण्डा लगाइदिने आह्वान गर्दै यहाँको व्यवस्थाले गोर्खाहरूलाई लाचार बनाएका छन्। गोर्खाहरू दुखी छन्, यसकारण पार्टीले आफ्नो दलीय झण्डालाई पर सारेर कार्य गर्नेछन्। अब सम्पूर्ण राजनीतिक दलहरू आफ्नो आफ्नो दलीय झण्डालाई पर सारेर सबै एक सूत्रबद्ध भएर गोर्खा जातिको न्यायको भारत सरकारलाई चाप सृष्टि गर्न अपील समेत गरेका छन्।
भाजपासँग सँगै हुँदा हुँदा तपाईँहरूले बहुमतले जिताउँदा जिताउँदै यो विद्रोह किन भयो?
यो भाजपाको कुरा आउँदैन, हामी एनडिए एलायन्स हो है।
हजुर।
त्यसले गर्दा हामीले भारत सरकारलाई जुन प्रकारले दार्जिलिङको जनताले गोर्खाले त्यो चौथोपल्ट पनि बहुमतले जिताइसकेपछि अब यो 16औँ फोर्थ कोर्समा 16औँ लाग्दाखेरि पनि हामीले अहिलेसम्म न्याय नदिएकोले गर्दाखेरि हामीले यसमा भारत सरकारले झट्टै न्याय दिनुपर्छ भनेर हाम्रो आक्रोश प्रतिवाद जनाउन है कालो झन्डै उठाएको हामीले।
अच्छा, कहाँ कहाँ गर्नुभयो दाजु आज?
आज दार्जिलिङ जिल्लाको चारैवटा महकुमामा हुँदैछ।
मिरिकमा कहाँदेखि तपाईँहरू यो झन्डा लगाउँदै आउनु?
हामीले मिरिक बजार र कृष्णनगर अब अहिले भ्यायौँ भने चाहिँ हामी सौरेनी पनि झर्छौँ। अब सानो एउटा साथीभाइ मिलेर चिया खाजा खाएर चाहिँ उँधो जाने छ हाम्रो।
यो अभियानले तपाईँहरूले जुन चाहिँ माग उठाइरहनु भएको छ, केन्द्रलाई जुन चाहिँ प्रकारले झकझकाउने काम गरिरहनु भएको छ होइन, त्यसकै लागि यो अभियान चालेको हो नि त होइन?
हजुर हजुर,
यसले कतिको सकारात्मक फल प्राप्त हुन्छ जस्तो लाग्छ, केन्द्रलाई कतिको दबाउ सृजना हुन्छ जस्तो लाग्छ?
सकारात्मक हुन्छ मात्रै होइन, हुनु पऱ्यो नि। हामीलाई त्यो चार चारपल्ट दिइसकेपछि यसको पनि हामीलाई रिजल्ट चाहियो। भारतको सबै जातिले न्याय पाउँछ भने गोर्खाले किन नपाउने? उनीहरूले दिनु सक्दैन भने स्पष्ट भनिदिनु पऱ्यो। त्यहाँबाट हामी पनि सम्पूर्ण गोर्खाहरू एउटा सोच्छौँ नि त त्यहाँ त अघिल्लो पाइलाको लागि।
सांसद राजु विष्टलाई के भन्न चाहनुहुन्छ यो?
सांसद राजु विष्टले यहाँ आफ्नो पार्टी विस्तार मात्र होइन, उसले दिल्लीमा गर्ने काम गर्नु पऱ्यो। काम राम्रो गरेको खण्डमा त उसलाई त हामीले प्रत्येकपल्ट जिताएकै छौँ त। यसपालि कस्तो अवस्था थियो र पनि दार्जिलिङको गोर्खाहरूले एउटा विश्वास गरेर जिताएको छ र हाम्रो मुद्दा फत्ते गर्नु पऱ्यो।